देमा कहाँबाट ल्याउनु भएको भन्दा यो? हजुर? ए अँ। किन हौ? त्यस्तो होइन नि। दामी चाहिँ।
मिठै हुँदैन।
पकाउनु चाहिँ के पकाइदिनु भएको अरे?
अस्तिको अन्डा म्यागी। भोक लाग्यो होला भनेर चाहिँ बनाइदिएको नि।
विशेष चाहिँ हामीलाई माया गरेर है।
चिया घरमै खाएर आएको के?
विशेष मेरो लागि बनाइदिनु रहेछ भाउजूले। Hey guys, good morning, welcome back Bishalji Vlog. आयो तपाईँ सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु नि त। आज म छिटो उठेँ नि त, किनभने काम गर्नुपर्छ नि त। फटाफट आज खानाहरू बनाइसकेर चाहिँ यताउता जानुपर्छ, काम गर्नुपर्छ। मम्मीले भाइलाई पढाउँदैछ नि, त्यही भएर छिटो खाना पकाउनु पर्छ नि त म आज। किनभने भाइको इक्जाम चल्दैछ, मम्मी बिहान जहिले पनि पढाउँदैछ, किन त्यसलाई मात्रै छोड्दाखेरि पढ्नु मान्दैन नि त, केटाकेटी त हो। त्यस्तै हुन्छ गाइस। अन्त एकदम सुत्नु पनि मजा आयो आज, यस्तो दामी दिन भइरहेको छ पानीहरू परेर। सो त गाइस, आज दिनहरू हेर्नुहोस्, यस्तो दामी भइरहेको छ। सो अब कामहरू गर्नु छ, खानाहरू बनाइन्छ, त्यहाँदेखि एकछिन भेटिन्छ। स्टे ट्युन गाइस। दिन पनि यस्तो दामी छ, पर्दैछ बिहानै, कति राम्रो होला होइन त गाइस?
Nothing, nothing in the world could ever be good, be good.
बल्ल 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 पानी परेर चाहिँ मकैलाई एकदम राम्रो भयो नि त। मकैको घोगा। तर लोथर्केले चाहिँ बिजोग बनायो नि त मकै चाहिँ। लोथर्केले ओभर खाँदो रहेछ नि त हौ। सो यस्तै छ। पानी भने चाहिँ खाजा पनि खाइयो। सबैजना सेवा जानु गयो नि त। म पनि सेवा जाउँ भनेको सुति पठाइछु नि त म त। सो त्यही भएर है ढिलो भयो नि त। कस्तो डरलाग्दो त पानी पर्ला जस्तो गरेछ, तर पानी चाहिँ परिहालेको छ। भने चाहिँ म बाख्रा खोल्नु आँटेको नि त, पापा हुनुहुन्न। सो त्यही भएर पापा नआउनु भएको गर्दा चाहिँ म यहीँ गोठला गर्नु पर्ला जस्तो छ। कराएर कराएर इरी यी गिना कराएको पानीमा पर्ला जस्तो भयो गाइस। ल, ल। के हो, खोलिँदैन त हौ। मेरो साथीहरू यहाँ ऊ दुईजना छ नि त। ल मिकी। यो पर्ला सुरु भयो त हौ। धन्न आज छाता बोकेको छु नि त झोलामा। मिक्की, जिमी, ओइ, के भयो? के भयो? ए, कहाँ चढेको? ल त गाइस, बाख्रा चराउनु थाल्यो भने त पानी पर्नु थाल्यो त हौ। गाह्रो छ हजुर। भन्नु चाहिँ फेरि पानी पर्नु थालिहाल्यो नि त। धन्न छाता बोकेको थिएँ हिजो, काबु बनाएको थिएँ नि त। छाता पनि फेरि घर आउनु पऱ्यो हिजो म। आज चाहिँ बाख्रा चर्दैछ, पानी परेपछि फेरि यहाँ चढ्नु मान्दैन नि त, कुदिहाल्छ। सो त्यही भएर पानी पऱ्यो भने चाहिँ राम्रो हुन्थ्यो भनेर नि। अहिले भन्नु चाहिँ म यहाँ छु डाँडामा। यहाँबाट चाहिँ दामी देख्छ, तर मान्छेहरू सबै छोपिरहेको छ नि त बादलले। खोला पनि कस्तो डरलाग्दो भएछ, यस्तो छ नि त यहाँबाट चाहिँ।
We say our goodbyes and light up like fireflies.
घरि पानी आउनु खोज्छ, घरि फेरि रोकिन्छ। हरेस बनाउँछ पानीले, घरिसिन पानी आउँछ फेरि हो। चढ्दैछ बाख्रा, कति बेलासम्म चढ्ने हो यिनीहरू, हत्ती बनाएर कुद्दै कुद्दै गर्छ। अहिले भने चाहिँ बाख्रा पनि थुनिसक्यो नि त, धन्न पानी पर्दैन। आजको मौसम एकदम दामी भइदियो नि त, यस्तो छ। दिन चाहिँ पानी पर्ला जस्तो भयो नि त, धन्न पानी चाहिँ परिँदैन नि त, खुसी लाग्यो। सो बाख्रा राम्रोसँग चऱ्यो नि त। सो त गाइस, आजको ड्युटी मेरो खतम, बर्बाद भने जस्तै है। सो त गाइस, अहिले भेटौँ यता। बादमा मकै खाँदैछु, मकै, मकै, ठोस्की मकै र चिया। हरियो मकै चाहिँ केलाएर पठाइदिनु भएको छ नि छुनाले हो। सो त्यही भएर त्यसलाई चाहिँ भुटेको मिठो लाग्छ नि त। सो त्यही भएर गाइस, अहिले भेटौँ यता। देवेन दालाई भेटेँ फेरि, देवेन दामा जाँदैछु। देवेन दासँग। कस्तो पानी परिदिन्छ घरिघरि है। देवेन दा चाहिँ सेवाबाट मङ जानुभयो तपाईँ आज? हजुर? ए अँ, के हो, गाडीमा गाडीले जानुभयो कि बाइकमा जानुभयो? ए, अघि गाडी ल्याउनु तपाईँ भयो होला है?
बिहान। सो गाइस, दिपेन दा घर जाँदैछु। ए, हामी रूपनकोमा जाँदैछु दिपेन दासँग। दिपेन दाको ट्रिटमेन्ट छ अरे, यता जानु लागिरहेछ नि त। घर चाहिँ गयो भएन सिधै। म बाटो जस्तो डरलाग्दो छ नि त। पानी।
You are so heartless, and you don't care.
हामी चाहिँ फर्केको अब रूपनकोबाट। यस्तो बाटो अफ रोड नि त, उकालो। पछाडि बस्ने मान्छेलाई पनि टेन्सन हुँदो रहेछ नि त, डर डर पो लाग्दो रहेछ। मुटुको एक्सर्साइज हुँदो रहेछ नि गाइस, गाह्रो चाहिँ मुटुको एक्सर्साइज हुनु चाहिँ।
यतापट्टि, उता काम देख्छ नि, यतापट्टि।
आउनु, आउनु। देमा कहाँबाट ल्याउनु भएको अन्त यो? हजुर?
ए, किन
हौ? त्यस्तो होइन नि, दामी चाहिँ। भाउजूले अब मोमो बनाइ खुवाउँछ त हामीलाई। यो त दुइटा त काफी होला है खानु। आम्मो, यत्रो छ अन्त। ए, खोइ पढेको अन्त तिमीहरू पढ्ने भनेर चाहिँ अन्त?
अब चाहिँ रेकर्ड भयो।
खोइ तिमीहरू पढेको अन्त? तिम्रो खेल्ने? हँ?
पढिसक्यो।
के पढिस्? भोलि के छ? नेपाली छ? हँ? ए।
के हुन्थ्यो? मन लाउँदा मिठै हुँदैन।
के भन्छ?
मन लाएर पकाउनु पर्छ कि मिठै हुँदैन।
पकाउनु चाहिँ के पकाइदिनु भएको अरे?
अस्तिको अन्डा, म्यागी। भोक लाग्यो होला भनेर चाहिँ बनाइदिएको नि।
विशेष चाहिँ हामीलाई माया गरेर है।
चिया घरमै खाएर आएको के?
विशेष मेरो लागि बनाइदिनु रहेछ भाउजूले चाहिँ। पर्दैन भने खै भाउजू खाएर जानु भन्नुहुन्छ, यस्तो दुःख गरेर बिचरा पाउनु
थियो नि, मासु पनि थियो कि। आफै खाएर अमाल लागिरहेछ।
यत्तिकै छ भने त। अब भने चाहिँ घरमा आइपुगेँ, पर भाउजूले पनि खाना खायो नि त, बिचरा भाउजूले बनाएर खुवाउनु भयो। सो अब खाना खाइसक्यो, अब सुत्ने नि त। सो आजको भिडियो यति एन्ड गर्छु। I hope तपाईँलाई भिडियो मन पऱ्यो होला, मन पऱ्यो मेरो च्यानल सब्सक्राइब गर्नुहोस्। Thanks for watching.